साथीहरू, हाम्रो हरियनमा पनि व्यापक रूपमा आन्दोलन हुँदैछ। जेनजीको आन्दोलन र हिजो भएको घटनालाई चाहिँ एकदम समर्थन गर्दै हाम्रो हरिजन सर्लाहीले पनि सपोर्ट गर्दैछ। अनि हाम्रो जेनजी जेनेरेसनहरू पनि एकलट र्यालीमा गएर आइसके। विद्यार्थी त मार्न पाइएन नि साथीहरू, व्यापक हुँदैछ, अझै व्यापक हुनुपर्छ। अनि दोषीले चाहिँ कारवाही पाउनै पर्छ भन्ने यता चाहिँ हामी पनि जाँदैछौँ।
कारवाही राजीनामा दिनुपर्छ भनौँ न।
कारवाहीमा त जे पनि हुनसक्छ।
तल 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 खै त।
यतैबाट जानुपर्छ, उता गइरहेछ, उता जानु हुँदैन। आयो हाम्रो अर्को जेनजी सपोर्ट गर्न आउनु भएको छ। मान्छे त मार्न पाइँदैन नि।
अब चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, अफिसदेखि सडकदेखि भ्रष्टाचार अन्त्य गर्नुपर्छ।
सबै तहदेखि
हामी जेनजीहरू चाहिँ यसरी हिँडेनौँ भने हाम्रो देशको विकास हुन्न।
मलाई त्यस्तै भइरहेछ, हामी दुईजना चाहिँ एउटै फिलिङ भइरहेछ गाइस। एकदम यो केही
अब चाहिँ तरिकाले हुन्छ नि, यो भ्रष्टाचार चाहिँ अन्त्य गर्नुपर्छ के। यो भ्रष्टाचार ठाउँ ठाउँमा छ के, एक ठाउँमा मात्र होइन के, हरेक तहमा।
हरेक तहमा। त्यो हरेक तहका व्यक्ति विशेषहरूले पनि यो मनन गर्नु होला है। थिचोमिचो गर्ने, जनतालाई मार्ने, बोली दबाउने व्यक्तिहरूलाई चाहिँ बाँच्न दिनु हुँदैन। र यो सिकाएको पनि यही सरकारले हो, बोल्न पाइँदैन है भनेर सिकाएको सरकारले।
चक्का जाम।
अहिले गएर हेर्नु पऱ्यो इन्टरनेटमा के भइरहेछ।
दमकलको बिजोग।